हो, यसो सिधा आउनु नि त, किन ढाँट्ने छल्ने गर्नु त भर्खरमा। मलाई त्यो ढाँट्ने छल्ने मन पर्दैन कि नानी। I like मैले तिमीलाई मन परेर मेरो बहिनी भनेर तिमीलाई म्यासेज गरेको, रिक्वेस्ट पठाएको।
म त्यहाँ क्यामेरा क्यामेरा सेटिङ मिलाउँदै थिएँ कि।
अनि के त्यो नाटक गर्नुपर्छ दाइसँग पनि? कन्फ्युज कोन दाइ हो यो साला? तिमी आफूलाई कन्फ्युज भएर होला नि यो कुन दाइ हो भनेर। अङ्कलको बडाबाबुको छोरोको नातिको माइला साइलोको छोरोको अन्तिम घडीमा बाँच्ने काइलो अङ्कल मै हो। हेर त।
देखाएको थिएँ, हलो जोतिरहनु भएको थियो।
हलो जोत्ने बेलामा तिमीले बिउ छरिरहेको थियो होइन?
हाम्रो घरमा ढिँडो खान आउनुभएको थियो त नि।
त्यही हलो जोतेर तिमीले ढिँडो खान पाएको हो, नत्र भोकै मर्थ्यो लाटी।
ढिँडो खाँदिनँ।
अङ्कल भनेछ नि, अङ्कलले बनाएर तिमी बनेको, नत्र पहिल्यै त्यो अवस्थामा हुन्थ्यो बोरा टिप्ने। अङ्कलले गोरु जोतेकोलाई नेगेटिभ नलिनु। कुनै मान्छे गाउँबाट नआएको हुन्न, गाउँबाट आएर बल्ल सहर छिरेको होला। पेप्सी खोला कहाँनिर हो?
Town planning.
कसको छोरी हो?
भन्दिनँ।
तिम्रो बाबा मैले चिन्छु होला क्या?
किन चिन्न हजुरले?
पेप्सी खोलामा नानी हामीले घर बनाएको मान्छे हो। it's okay, तिम्रो बाबा साउ होला होइन, हामी लेबर होला।
होइन हौ, होइन।
घर घर it's okay, no problem.
चिनिसिन्न कि हजुरले पेप्सी कोलामा बनाइसकेको छ माने, तर चिनिसिन्न हजुरले।
नानी नानी तिम्रो बाबा साउ हो। Respect, I'm also respect, just now respect. तर पनि चिनेकै होला क्या, मैले पनि चिन्छु नि त तिम्रो बाबाको नाम भन्यो भने।
मेरो बाबाको नाम,
पहिलेदेखि घर किनेर बस्या।
हजुरको मामुको नाम के होला?
मेरो मामु कहिले पनि आएको छैन काठमाडौँ। मेरो मामु अहिलेसम्म आउनु भएको छैन काठमाडौँ। मैले ल्याउँछु एकछिन अलिक बारपछि, 1 इयर्स लेटर।
कता बसिसिन्छ अहिले हजुर, कुन देशमा?
मैले युकेमा छु।
ए हो, जोनिसाको फ्रेन्ड हो रे। को जोनिसाको फ्रेन्ड?
नानी तिमीलाई क्वेसन, तिमी एसएलसी फेल हुन खोज्छ कि क्या हो? क्वेसनको उत्तर त दिँदैन रहेछ त,
दिन्छु उत्तर, भन्नुहोस् न के क्वेसन हो।
गाह्रो पर्छ र।
के को क्वेसन्स चाहियो हजुरलाई भन्छु, म एन्सर दिन्छु हजुरलाई।
मैले तिमीले सुरुमा भनेको सुनेन, तिमी लाटा माइला हो र।
होइन।
एनिवे छोड्दो, बच्चाहरूलाई धेरै प्रेसर दिनु हुँदैन, बौला भन्छ।
हजुर कति वर्षको हुनुहुन्छ र?
एनिवे हजुर,
हजुरको एज कति हो र?
तिम्रो लगभग लगभग 19 त कटेकै होला। मेरो 23 वर्ष हो। तिम्रो कति वर्ष भयो?
त्यति नै हो, 22।
अनि तिम्रो एज र मेरो एज त एउटै रहेछ त, म त राँगो पनि छ। सरी, छाडो भन्छ के साला कुत्ताहरू। छोरो मान्छे अलिकति चाँडो बोल्छ के नानी।
हस्, गएको ल, बाई।
जाने बरगाछी मुनि होइन?
के हो त्यो भनेको? ए, बरको छेउमुनि।
बरगाछी मुनि तिमीले ढुङ्गाको नानी जन्माउँदा पनि तिमी रोइरहेको थियो।
के बर्खाछे भनेको?
भाँडाकुटी खेल्दा कहाँ जान्थ्यौ त तिमी? बरगाछी नगएर कहाँ जान्थ्यौ त?
चिन्दिनँ त्यो ठाउँ त।
हँ?
चिन्दिनँ त्यो ठाउँ।
साला पाती घारीमा थियो क्या? ए भनेपछि मामा घर उतापट्टि हो? तितेपाती थियो नि?
होइन, तितेपाती त हाम्रो गाउँमा छँदै छैन।
साला म कहाँ चाहिँ जाँदा चाहिँ खेल्यो हो यस्तो गेम या?
तपाईँ सुत्नु पर्दैन?
ए अङ्कलको घरमा हो? कहाँ चाहिँ गएर खेल्यो त?
मेरै घरमा।
अच्छा, तिमी पनि पहिल्यैदेखि खेल्थ्यौ र? त्यत्रो खेल्दा पनि नोक्सान त केही छैन त।
भन्नुभएको मैले कुरै बुझिनँ।
कहाँनिर खेल्थ्यौ? यिनीहरूले गेमै थाहा छैन।
Smart Soaltee, welcome welcome everyone.
हजुरको घर कहाँ हो?
मेरो घर लमजुङ।
लमजुङ कहाँ?
लमजुङ बस स्टेसननिर।
म त गएकै छैन, कहाँ हो भन्नु न, ठाउँको नाम भन्नु न।
बेसी सहर।
ए बेसी सहर त मेरो ससुराली गाउँ भन्ने।
अन्त
घले गाउँबाट फर्केपछि त्यहाँ भात खान्छु मैले।
घले गाउँ जानुभएको छ?
भनेको सुनेको मात्रै हो, जानु त कहाँ जानु।
जानु नै भएको छैन यत्तिकै।
बेसी सहरबाट घले गाउँ जाँदा फर्केर आउँदा भात खाने बेसी सहर नै हो। हो कि नै भन्नु त?
जानु त त्यही हो।
हँ? त्यही भएर भनेको मात्रै हो, म गएको पनि छैन। गयो भने तिम्रै घरमा बसौँ।
अनि ससुराली गयो?
हजुर?
अनि ससुराली भन्नुभएको होइन त, ससुराली जानु भएन?
राणाको पनि ससुराली हुन्छ र?
अघि भर्खर ससुराली रे फेरि।
तिम्रो बिहा भयो? अरू छोडिदिनु, तिमी र म मात्रै बोलिरहेको। बिहा भयो? बिहा भयो?
मेरो बच्चा छ।
कतिवटा?
एउटा।
जब एउटा?
Welcome.
तिनवटा त मेरै छ त नि। त्यही पनि तिमीलाई सोधिरहेको छु बिहा भयो भनेर।
म तपाईँसँग गर्दिनँ क्यारे।
हजुर?
ठिक भयो। म तपाईँसँग गर्दिनँ।
मैले बिहा गरौँ भनेर सोधेँ हो र?
दुईटा बुढा छ।
नानी, तिमीलाई मैले बिहा गरौँ भनेर सोधेँ?
त्यही त हो नि, म गर्दिनँ भनेको नि अलरेडी।
म त बच्चा मात्रै सोधेँ हो।
बच्चा छ, वटा छ।
है, त्यही सोधेको कति पाउन सक्छ भनेर।
छवटा छ, छवटा। Welcome.
जब बिहा मात्रै गरेर बच्चै पाउन नसक्यो भने के बिहा गर्नु त?
केटी मान्छे मेसिन हो? ए त्यसो भए त मेसिनलाई बिहे गरे भइहाल्यो नि।
दसैँ हो भने थारा भैँसी भनेर काटिदिन्छ। त्यसलाई कसले थप्पडी बजाएर चाहिँ मासु खानु पाउँछ भनेर। एनिवे, हजुरको नाम के हो?
मिस पच्यो।
के पच्या?
मिस।
नरामै यस्तै राखे हो कि लामाले बिर्स्या?
मर्डनमा यस्तै हो मेरो। तपाईँको नाम के हो?
के पच्या?
Miss miss.
डढेलो गएर अलिकति बाँकी राख्दा राखे हो।
हो त्यो भनेको?
मतलब सब डढेर अलिकति ठाउँ हुँदा ट्याक्क। कसले राख्यो भन्नु त तपाईँको नाम?
पण्डितले।
कुन पण्डित हो त्यसको नाम भन्नु?
पण्डित पण्डित त घर।
ल भन। होइन, नै, उहाँको नाम भन्नु, उहाँको नाम भन्नु।
पण्डित प्रदीप पण्डित। Thank you Har Har Mahadev. Pradeep Basnet हो कि प्रदीप के थियो?
प्रदीप त म पनि हो,
तपाईँ हो क्या? त्यसो भए त
मैले पनि राखेको थियो राख्न त।
कुन पण्डितले भन्दा लाज लाग्दैन?
के राख्न त मैले पनि राखेको, तिमी उठिहाल्यो।
Thank you Har Har Mahadev. Thank you everyone. उठे मतलब
नाम राख्दा बित्तिकै आफै उठेपछि त कसले के भन्छ त, उठ्यो उठ्यो छुच्ची छुच्ची भन्न थाल्छ, नामै चेन्ज हुन्छ।
के कस्तो नाम राख्नु भएको त मेरो? आफैलाई भन्न नआउने। पैसा पाएपछि त नामै जे पाइ त्यही राख्नु। के उता उता फर्किँदै रक्सी खानुभयो क्या? घुटुक्क निलेर त।
साले त निद्रा यस्तो गर्दा पनि घुटुक्क निलेको हुन्छ है मान्छेको। यस्तो बस्दा बस्दा यसरी बसिरहेछ, खुट्टा तन्किन्छ, यस्तो गर्दा ट्याक्क बस्दा घुटुक्क निल्यो भन्छ।
लाइफमा जाँदै भेट तान्दै अरे ए भेट हो।
गजब बेइज्जती भइरहेछ।
अनि तपाईँ मासु लभर हो?
हजुर,
मासु धेरै खानुहुन्छ तपाईँले?
कसरी थाहा पाउनु? दाँत झरेर?
मासु त खानु मासु त खानुभयो खानुभयो, हड्डी पनि किन त्यसरी तान्नु भएको? दाँतै झरेछ।
नै, दाँत झरेर मासु, दाँत झर्ने बित्तिकै मासु
कि अर्काको बुढी जिस्काएर हानिदियो होला।
होइन, बुढीको लागि फाइदा होस् भनेर मासु खाँदिनँ भनेर दाँत झारेको मैले।
एउटा दाँत त उतै छेक्छ त, यताको यताको यता छ।
तिमीले क्वेसन
बुढीले झन् चपाएर दिन्छ मासु।
तिमी मासु लभर होला बरु।
म मासु नै होइन, म भेजिटेरियन खान्छु, म मासु खाँदिनँ।
भेजिटेरियनमा कतिवटा चोक्टा हुन्छ?
त्यसमा कौली हुन्छ, बन्दा हुन्छ, अनि हरियो सागहरू हुन्छ।
चोक्टा चाहिँ कतिवटा हुन्छ?
मासु खाने पैसा नै हुँदैन, के हो मासु खानु?
बुझ्यो, ओके, हस् ल, घोप्टाउनु घोप्टाउनु
घप्टाउने के घप्टाउने?
बन्द गर्ने नै घोप्टाउने भन्छ हामीले ल
बाई गएको।
भन्ने खालको।
यति बेला होइन अनि के हेरेको छौ र? मलाई हेरेको छौ त तिमीहरूले पनि?
तिमीले मलाई देखेपछि बुढा पनि बिर्सिन्छ है, कसरी टोक्नुपर्छ त्यो पनि बिर्सिन्छ होला।
होइन यार, त्यो डबल फालेपछि बिर्सिन्थ्यो। त्यो हुन्न, त्यो हुन्न, सपोर्ट गर, त्यो हुन्न। अञ्जना, हाम्रो दम छ भनेर देखाऊ, हामीलाई दम छ भनेर देखाऊ, देखाइरहेछ र अञ्जना, देखाइरहेछ र लास्टले देखाऊ।
अनि बेला बेला किन झस्किरहेछ त फेरि यता हेरेर?
तपाईँ एक्लै होइन, तपाईँ यता
दिन सक्ने दम त देऊ न।
त्यो फाल्नु त म अहिले भन्छु। ए तेरो यार, त
हामी त्यहाँ बसेर आएको मान्छे हो, हामीले कुनै दम खोजेकै छैन।
यस्तो त हुन। ओ भाउजू थोते जितेँ कि
कमसेकम मुख धोएर त बस लाटी।
जितेँ मैले, जाऊ जाऊ, जितेँ मैले, जितेँ।
आयो भनेर
मेरो बोयफ्रेन्डलाई अहिले मेरो बोयफ्रेन्ड हेर्छ नि यार, त्यसो नबोल त।
नै त्यस्तो भनेको हामी 4 कोस पर पनि जान्छ हामी त।
ल बाई, के बाई भयो। अर्को दिन पनिसमेन्टै के पनिसमेन्टै दन्काउला अर्को दिन।
5 बजे उठेर पनि 7 बजी भेट्दा पनि अँ नै गरेर बस्छ।
जाऊ के।
मैले 5 बजे भेटेको थिएँ कि मेरो गर्लफ्रेन्डलाई, 7 बजे पनि अँ अँ गरिरहेको थिएँ।
मैले त निन्द्रा पुगेन क्या भनेको, फेरि पनि अँ अँ गर्। म आफै कन्फ्युज, निन्द्रा पुगेन के पुगेन।
बिना दाँतको मान्छे, दाँत दिउँ एउटा न जाऊ।
उस दाँतै पुगेन कि भनेर हेरेको, दाँत त फुलै थियो फेरि।
अर्को दाँत निकालिदेऊ क्या गाउँले।
तर अँ अँ भन्न चाहिँ छोडेको थिएन। अब पछिल्लो समयमा सोचेर बोलौँ के हो के होइन। लङ टाइममा गएको थियो, धेरै परको ठाउँमा।
के छ यार खबर? यताबाट बोलेर त पुर्दै बोल्न।
18 घन्टा 18 घन्टा पछि पुगेको।
अन्जनले मेम्बरसिप किन नफालेको हो र?
निन्द्रा नपुगेर अँ भनेको होला भनेको, भोलिपल्टसम्म पनि सँगै बसेँ, अँ अँ नै भनेको थियो।
गाइस, बरु फुल फाल्न भन्दा मेम्बरसिप फाल त।
हँ?
फुल देखाउँछ नि यार यसलाई यसले।
कुन चाहिँ फुल देखायो तिमीलाई?
नै यहाँ छ।
गुलाबको त फुल्दैन आजकल। कुन
ल थो त्यो।
तिमीलाई कुन फुल देखायो? मुख गर्ने फुल त देखाएन।
म भाषा कस्तो भयो ए।
तिमीले त्यही त गरिरहेछ त। फुल भन्ने बित्तिकै।
ल बाई।